गाँजाको बोट जति जति तपाईँको माथि बढ्दैछ त्यति त्यति त्यहाँ पैसा फल्दैछ भन्ने सोच्नुहोस् न। मान्छेले हिजो भन्दाखेरि गाँजा एकदम गजेडी, एकदम चाहिँ यो होइन भन्ने जुन छ, अब युएनले नै भनिसक्यो कि अब गाँजा चाहिँ एउटा नर्मल एउटा वनस्पति हो, त्यसमा औषधीय गुण छ, यो चाहिँ एउटा जडीबुटी हो भन्ने कुरा चाहिँ अब युएनले स्वीकारेको अवस्था रह्यो। अमेरिका, बेलायत लगायतका, फ्रान्स लगायतका मुलुकहरू, तपाईँको साउथ अफ्रिका लगायतका देशहरूले अब यसमा चाहिँ पक्षमा भोट हाले। र अझ तपाईँको यसरी सुन्दाखेरि अझ धेरै मुलुकहरूले, क्यानाडा लगायतका देशहरूले, इजरायल लगायतका देशहरूले, अहिले तपाईँको चाहिँ थाइल्यान्ड जस्ता देशहरूले उहिले नै यसलाई प्रतिबन्ध फुकुवा गरेर उनीहरूले चाहिँ खेतीपातीमा सुरु गरिसके र धेरै ठुलो आर्थिक उपार्जन उनीहरूले गरिसकेका छन्। कुनै एउटा नेपाली किसानलाई उसको जमिनको चाहिँ कमसेकम तपाईँको 1 रोपनी 2 रोपनी जमिनमा गाँजा लाउने एउटा अनुमति दिने हो भने 25-30 लाख कमाउन कहीँ जानै पर्दैन, यही मुलुकमा उसले चाहिँ पैसा कमाउन सक्छ। र अनि त्यसरी हरेक नेपाली किसान वार्षिक चाहिँ 25-30 लाख रुपियाँ कमाउन सक्ने भएपछि यो मुलुकलाई पनि त अरबौँ रुपियाँको चाहिँ नाफा हुन्छ, मुलुकले अरबौँ रुपियाँको चाहिँ रेभेन्यू कलेक्सन गर्न सक्छ। र कोही पनि नेपाली युवाहरू विदेशमा गएर काम गर्नै पर्दैन, यही मुलुकमा बसी बसी उनीहरूले आर्थिक उपार्जन गर्न सक्छ। यो चाहिँ लागु औषध होइन भन्ने पक्षमै नेपालले भोट हालिसकेपछि अब नेपाल त त्यो पक्षमा उभिहाल्छ। इन्टरनेसनल कानुनले नछेक्ने भएपछि अब आफ्नो डोमेस्टिक कानुन बनाउने र यो कानुन चाहिँ यही हिउँदे अधिवेशनमा हामी पारित गरेर अगाडि बढ्नुपर्छ र नेक्स्ट सिजनबाट चाहिँ अब गाँजाको खेतीको प्रक्रियालाई अगाडि बढाउनेतर्फ जानुपर्छ भनेर हामी लाग्छौँ। यसरी सेवन गरेर उडाउने चिजै होइन नि त, यसबाट त औषधि हो, यो औषधि हो। यसको गेडाको चाहिँ तपाईँ खाद्यान्न बन्छ, यसको चाहिँ तपाईँको रेसाबाट बोक्राबाट कपडा बन्छ, यसको डाँठबाट ब्रिक्सहरू बन्छ, फर्निचरहरू बन्छ। अनि यो गाँजा रोपिसके पछाडि एउटा वयस्क गाँजाले कुनै एउटा विशाल रुखले चाहिँ अक्सिजन के अरे कार्बन डाइअक्साइड खाने भन्दा 8 टाइम्स बढी चाहिँ कार्बन डाइअक्साइड चाहिँ उत्सर्जन गरिदिने क्षमता त यही गाँजामा छ नि। त्यो त साइन्टिफिक प्रुफ कुरा हो नि। कुनै चिज बढी प्रयोग गर्यो भने त सबै चिजले हानि नै गर्छ नि, तर मात्रा मिलाएर त सर्पको विष पनि त हामीले औषधिको रूपमा प्रयोग गरिरहेछौँ नि। र म त भनिरहेको छु, हामी भात खान्छौँ, तपाईँको चाहिँ बढी सुगरहरू खानाहरू बढी प्रयोग गर्नुहोस्, तपाईँको शरीरको चाहिँ इन्सुलिनलाई चाहिँ त्यो बिगारिदिन्छ, त्यसले पनि तपाईँले सुगर लाएर चाहिँ मान्छेलाई रोग निम्त्याउँछ, खानाले पनि त गर्छ नि। त्यसले हरेक चिज प्रकृतिमा उत्पादन भएको हरेक चिजमा तपाईँ त्यो मात्रा मिलाएर खानुहोस्, त्यो सबै चिज राम्रो छ, मात्रा बढी भयो भने त्यसले नोक्सान गर्छ। त्यसैले यो चाहिँ तपाईँको चाहिँ केवल एउटा मनोरञ्जनको हिसाबले होइन, नसा सेवनको हिसाबले प्रयोग गर्न थाल्यो भने त्यो राम्रो चिज होइन। तर पनि यसलाई औषधीय गुणको रूपमा प्रयोग गर्ने हो भने यसको चाहिँ हजारौँ गुणहरू छ र त्यही हजारौँ औषधीय गुणहरू भएको हुनाले नै यसलाई ओपन गरेर जाने कुरा नै। हाम्रो चाहिँ यो मुलुकमा सबै ठाउँमा गाँजा हुन्छ र सबै ठाउँमा गाँजाको लागि उपयुक्त जमिन छ, यो कुनै एउटा पकेट क्षेत्र भन्ने हुँदैन। तर पनि तपाईँको चाहिँ म देख्छु हिमाल, हाम्रो हिमाली भेग चाहिँ यो गाँजाको लागि साँच्चै एउटा यस्तो भूमि हो कि त्यहाँ पर्पल हेज भन्ने हुन्छ र त्यो पर्पल हेज चाहिँ यो विश्वमा अन्त कहीँ पनि हुँदैन र त्यो चाहिँ एक हिसाबले कृषिमा फल्ने मोती नै हो त्यो। र त्यस पछाडि अर्को पहाडी भेग र हाम्रो तराईमा हुने गाँजाहरूको चाहिँ केही प्रकृतिहरू फरक छन्, त्यसको क्वालिटीहरूमा अलिक फरक हुन्छ। तर पनि नेपालको जमिनमा फल्ने गाँजा चाहिँ विश्वको कुनै पनि मुलुकमा हुने भन्दा उपयुक्त, राम्रो र क्वालिटीयुक्त हुन्छ। त्यस भएको कारणले यहाँ चाहिँ कुनै जमिन होइन। हामीले त्यसैले पनि कानुनमा चाहिँ है प्रत्येक नेपाली किसानलाई त्यो उत्पादनको अनुमति दिन्छौँ र अनुमति दिँदाखेरि उसको सबै जमिन होइन, उसको जमिनको प्रतिशत तोकेर दिनुपर्छ भन्ने हाम्रो कुरा, किनभने अन्य खाद्यान्न पनि खानुपर्छ। हरेक एभ्री इन्डिभिजुअल किसानहरूलाई, गरिब किसानहरूलाई संलग्न गराउने कुरालाई हामीले प्राथमिकता दिएका छौँ। र त्यो उत्पादन भएको उत्पादित चिज पनि कसले कलेक्सन गर्छ भन्दा सरकारको बोर्डले कलेक्सन गर्ने कुरालाई हामीले त्यो दिएका छौँ। र बोर्डले चाहिँ सरकारले नै वास्तवमा चाहिँ राम्रो रेट तोकेर किसानहरूलाई चाहिँ पैसा उपलब्ध गराउने कुरालाई हामीले त्यहाँ प्राथमिकता दिएका छौँ। त्यसपछि सरकारको बोर्डले कलेक्सन गरिसकेपछि अन्तर्राष्ट्रिय मार्केटमा जाने कुरामा मात्रै प्राइभेट सेक्टरहरू आकर्षित हुन सक्ने कुरालाई हामीले त्यहाँ उल्लेख गरेका छौँ। त्यसो त टुरिज्म सेक्टर पनि यसले एकदमै ठुलो रूपमा चाहिँ एकदम बुस्ट हुन्छ र नेपाली युजको लागि चाहिँ हामीले कानुनमा धेरै व्यवस्था गरेका छौँ, रेस्ट्रिक्सनहरू राखेका छौँ कि तपाईँको चाहिँ औषधीय रूपमा प्रयोग गर्ने, डाक्टरको प्रेस्क्रिप्सनको आधारमा मात्र प्रयोग गर्ने भन्ने कुरालाई हामीले कानुनमा चाहिँ ओपन गर्ने कुरा त्यही कानुन अहिले हामीले दर्ता गरेको कानुनमा राखेका छौँ। पहिलो कुरा त सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, युवा पुस्ता सबैले दिमागबाट के हटाइदिनु पर्यो भने गाँजा चाहिँ यो लागु औषध हो भन्ने कुरा हटाइदिनुहोस्, दिमागमा त्यो हटाइदिनुहोस्, किनभने यो लागु औषध होइन, यो औषधीय गुण भएको वनस्पति हो र नेपालको जमिनमा पाइन्छ।
यति कुरा सोच्नु होला। त्यस पछाडि तपाईँको चाहिँ यसलाई एकदम मनोरञ्जनको युजको लागि अब त्यतिकै पैसा आउँछ त यो चिज किन उडाउने त्यतिकै? तपाईँले गाँजा खेती गरेर त्यो त अन्तर्राष्ट्रिय बजारमा अथवा तपाईँ त्यो कुनै कलेक्सन सेन्टरमा पुर्याइदिन साथ तपाईँको खल्तीमा पैसा आउँछ, लाखौँ रुपियाँ आउँछ त, अनि तपाईँ किन उडाउने? तपाईँ किन त्यसलाई चाहिँ त्यतिकै धुवामा उडाउने त? त्यस कारणले यो धुवामा उडाउने चिजै होइन। र यसको चाहिँ एब्स्ट्र्याक्टहरू निकालेर अब यसमा भएको तत्त्वहरू निकालेर अब अरबौँ अरबको चाहिँ औषधि बन्छ भने पछाडि अनि त्यो चिज चाहिँ तपाईँ चाहिँ त्यतिकै चाहिँ नष्ट गर्ने चिज त होइन त। राज्यले लाग्छ र यस्तो कुराहरूमा चाहिँ भोलि प्राइभेट सेक्टरहरू पनि आउँछन् भने राज्यले एउटा नियम बनाएरै आउँछ। त्यसो भएको कारणले यसलाई चाहिँ कुनै मिसयुज हुने त्यस्तो सम्भावनाहरूबाट हामी अहिले टाढै छौँ, तर पनि केही चुनौतीहरू हुन सक्छ, त्यस्तो कुरालाई फेस गर्नुपर्छ। थाइल्यान्डले राष्ट्रले ओपन गर्यो र किसानहरूले तपाईँको चाहिँ जुन रूपमा थाइल्यान्डले सोचेको थियो किसानहरू एकदम म्याक्सिमम रूपमा चाहिँ त्यो उत्पादनमा जान्छ भनेर, तर थाइल्यान्डको माग पुरा गर्न नै सकेका छैन अहिले त्यहाँ उत्पादनले। त्यहाँको उत्पादनले थाइल्यान्डको सिङ्गो राष्ट्रको माग गाँजाको माग छ र उनीहरूले जुन औषधि कारखानाहरू सुरु गरिसकेका छन्, उनीहरूले गाँजाबाट चाहिँ उपचार गरेर क्यान्सरको उपचार गर्ने हस्पिटलहरू खोलिसकेका छन्, तर तपाईँको चाहिँ त्यो अनुसारको उनीहरूको उत्पादन हो, किनभने उनीहरूको जमिन गाँजाको लागि उपयुक्त छैन। त्यस कारणले उनीहरूले चाहिँ ठुल्ठुला ग्रिन हाउसहरू बनाएर उत्पादन गरेको छ। त्यसो गर्दा उत्पादन कस्ट अत्यन्त बढेको छ। तर हाम्रो त त्यतिकै हाम्रो बारीमा करेसामा खोल्चा खोल्चीमा जहाँसुकै छरिदिनुहोस्, छर्दै नछर्नुहोस्, आफै उम्रिया बागमतीको किनारमा तपाईँ चाहिँ बर्खायाममा हेर्नुहोस्, गाँजै गाँजाको बोट देखिन्छ। त्यस कारणले हामीलाई चाहिँ उत्पादन कस्टमा हामीलाई कुनै त्यस्तो खर्चै लाग्दैन। जोसँग जमिन छ, जोसँग लाल पूर्जा छ, उसलाई हामी यो काम गर्न दिन्छौँ, खेती गर्न दिन्छौँ। अनि कोही ठुलो कम्पनी अथवा कुनै ठुलो ठुलो महाजन अथवा कुनै विदेशी कम्पनीले आएर नेपालको जमिन चाहिँ लिजमा लिएर गर्ने हो भने त्यो अनुमति हुँदैन। उत्पादन गर्ने किसानले नै हो। जो भूमिहीन छ, जसको जमिनै छैन, हो त्यस्तो भूमिहीनलाई चाहिँ फेरि सरकारी जमिन अथवा कोही अर्को जमिन बढी छ भने त्यस्तोलाई चाहिँ लिजमा चाहिँ दिने खालको व्यवस्था अहिले कानुनमा हामीले चाहिँ त्यो प्रस्ताव अगाडि बढाएका छौँ। त्यसैले यहाँ चाहिँ कसैले कब्जा गरेर नेपालको गाँजालाई कब्जा गरेर कोही अरबपति खरबपति हुने अनि फेरि किसान चाहिँ कामदारको रूपमा मात्रै परिणत हुने कुरालाई चाहिँ हामीले अन्त्य गर्छौँ। गाँजा चाहिँ प्रथम आधार हो। यसका अरू पनि थुप्रै मुलुक बन्ने आधारहरू हामीसँग छ, फेरि हामी ती कुराहरूको बारेमा अरू सन्दर्भमा छलफल गरौँला। त्यसैले अहिलेको सन्दर्भमा पहिलो आधार हामीले चाहिँ गाँजाबाट एउटा बेस बसौँ यो मुलुकलाई, यो मुलुकको प्रत्येक नेपाली चाहिँ अब हामी गरिब होइनौँ, हामी धनी हौँ र हामीसँग सम्पत्ति छ भनेर चाहिँ विश्व समुदायमा परिचित गर्ने चाहिँ स्थिति पनि बन्न सकौँ।